नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म रमेश वाग्ले। आजको सन्दर्भमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबाट राखिएका लक्ष्यहरू र त्यसका सम्भावनाहरू कस्ता छन् त्यसका विषयमा कुराकानी गर्ने प्रयत्न गरिराखेका छौँ। यति बेला कुराकानीका लागि डाक्टर जयराज आचार्य आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँ राष्ट्रसङ्घको स्थायी प्रतिनिधि भएर दक्षिण अमेरिकी राष्ट्र र अमेरिकालाई पनि हेर्ने र कूटनीतिक तहमा बसेर नेपालको जिम्मेवारी सम्हालिसक्नु भएको व्यक्तित्व हो र उहाँ कूटनीतिक विषयलाई विभिन्न ठाउँहरूमा भिजिटर प्रोफेसरको रूपमा पुगेर पनि पढाउने काम गर्नुहुन्छ। आज हामी उहाँसँग नै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, नेपालले लिन सक्ने फाइदा र नेपालले गर्नु नहुने कमजोरीहरू के के छन् त्यसका विषयमा कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार।
सबैभन्दा पहिला प्रधानमन्त्रीको चीन भ्रमण 72 सालमा प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली जाँदाखेरि उहाँ फर्की आइसकेपछि धेरै चर्चाको विषय भएको थियो, किनभने उहाँले लामो समयदेखि हुन नसकेको व्यापार तथा पारवहन सम्झौता गरेर फर्किनु भएको थियो। तर त्यसको कार्यान्वयन अहिलेसम्म भएको छैन र उहाँ दोस्रोचोटि जाँदै हुनुहुन्छ। अब यसलाई जोडेर हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई कसरी हेर्ने?
हो, त्यो मुख्य प्रश्न नै त्यही हो। विगतमा भएको व्यापार सम्झौता कार्यान्वयन किन भएन? अब नेपालको व्यापार विज्ञहरूको भनाइअनुसार त्यो सम्झौता एउटा सैद्धान्तिक कुरा हो। त्यो कार्यान्वयन हुनलाई त्यसमा प्रोटोकलमा सही हुनुपर्छ। प्रोटोकल भनेको एक प्रकारले त्यो व्यापार कसरी गर्ने भन्ने कुराको डिटेल हो। त्यो त बन्दै बनेन, त्यसमा सिग्नेचरै भएन।
भनेकै छैन। त्यसका लागि तत्कालीन परराष्ट्र मन्त्री कमल थापा दोहोऱ्याएर पनि जानुभएको हो, तर त्यो कुरा सम्भव भइराखेको थिएन। त्यसका पछाडिका कारणहरू हामी हौँ अथवा चिनिया पक्ष हो अथवा त्यहाँ बिचमा अरू पनि अवरोधहरू छन्, त्यसलाई कसरी हेर्न सकिन्छ?
मलाई के लाग्छ भने हामीहरूको कमजोरी नै बढी त्यसको कारण होला जस्तो लाग्छ, किनभने हामी होमवर्क त्यति गर्दैनौँ।
जस्तो
र अब जुन व्यापार र पारवहन सन्धि हामीले जो गरेका थियौँ त्यो एक प्रकारले भारतले गरेको नाकाबन्दीको प्रतिक्रियाका रूपमा सिम्बोलिक किसिमको सन्धि थियो। व्यावहारिक रूपमा त्यो त्यति सजिलो थिएन, किनभने
त्यो हाम्रो आवश्यकताले गरिएको हो र त्यसको कार्यान्वयन गर्नुपर्छ भनेर त्यो खालको होमवर्क चाहिँ देखिएनन्, होइन?
देखिएन र गरेको भए पनि व्यावहारिक कठिनाइ के थियो भने काठमाडौँबाट सबभन्दा नजिकको चाइनिज चाहिने समुद्री बन्दरगाह साङ्घाई भन्नुहोस् अथवा कुनै 3000 किलोमिटरभन्दा बढी छ, टाढा छ, जबकि काठमाडौँबाट कलकत्ता जम्मा 800 किलोमिटर मात्रै छ।
बढी
र चीनकै स्वशासित प्रदेश को राजधानी लासा, तिब्बत भनौँ, तिब्बतको राजधानी लासाबाट पनि सबभन्दा नजिकको समुद्री बन्दरगाह भनेको कलकत्तै हो, साङ्घाई होइन।
तिब्बतको
त्यो यथार्थ हामीले बुझ्नुपर्छ। त्यो एउटा सिम्बोलिक रूपमा हो, ठिक छ, हामीले भारतलाई मात्रै पारवहनको बाटोको रूपमा प्रयोग गर्दैनौँ, चीनलाई पनि गर्छौँ भनेर भन्नु एउटा कुरा हो। तर त्यो व्यावहारिक रूपमा त यति कठिनाइ छ कि अब भनौँ न साङ्घाईदेखि चाहिँ नि हाम्रो सामान लिएर निस्केको ट्रक अथवा चाहिँ नि रेल अब काठमाडौँ आइपुग्दाखेरिमा यति धेरै इन्धन खर्च गर्छ कि त्यो इन्धनको खर्च तिहारमै हुन्छ,
त्यो चाहिँ कलकत्ताबाट आएर इन्धन के अरे सामान छोडिकन उहाँ पुगेर पनि धेरै टाइम बिताइसकेको हुने रहेछ, होइन?
बिताइसकेको हुन्छ। त्यसकारण त्यो कठिन छ।
अब एउटा पाटो छ, हिजो हामी यिनै सहजताहरूका कारणले विभिन्न कारणले भारतसँग मात्रै डिपेन्डेन्ट भएछौँ र जति बेला भारतीय पक्षबाट नाकाबन्दी भयो, यता पनि आन्दोलन भइरहेको बहानामा, त्यति बेला हामी धेरै ठुलो अप्ठ्यारोमा पऱ्यौँ। त्यति बेला चिनिया पक्षले एउटा सहयोग गरेको थियो हामीलाई, पेट्रोलियम 9 लाख लिटर पेट्रोल चाहिँ उसले निःशुल्क दिएको थियो, होइन? त्यो पेट्रोल दिँदै गर्दाखेरि उसले परीक्षण पनि गरेछ क्यार, होइन? नेपाललाई हामीले पेट्रोल दिनु पर्यो भनेदेखि हामीलाई सहज छ कि छैन भनेर। त्यसपछि त्यो पेट्रोलियममा 33% चाहिँ चाइनासँग लिने भन्ने सम्झौता गरिएको छ, तर कार्यान्वयन पक्ष छैन। त्यो हाम्रो खालि सम्झौता गरियो, हामी आवश्यक परेका बेला लिन जान्छौँ भन्ने कारणले हो अथवा चिनिया पक्षले पनि यो चाहिँ त्यति सहज छैन भनेर बुझेर यो काम भइरहेको छ?
दुइटै हो। एउटा त के भने त्यो तेल कसरी आयो, कति आयो, कसरी वितरण भयो, त्यो अझसम्म जनतालाई थाहा छैन, मलाई थाहा छैन। मैले सुने त्यो कुन अब सित्तैमा चिनले दिएको हुनाले सस्तो भाउमा आधा मूल्यमा चाहिँ दिने कि अथवा त्यतिखेरको परल मूल्य जति हो त्यतिमा दिने कि अथवा बढाएर दिने कि कसरी दिने, कसले पायो, सरकारी कर्मचारीहरूले नेताहरूले मात्रै पाए कि जनताले पनि पाए, त्यो थाहा छैन। एउटा।
एउटा।
दोस्रो, फेरि ती चीन पेट्रोल डिजेल उत्पादन गर्ने देश होइन, ऊ आफै किन्छ, इम्पोर्ट गर्ने देश हो। हामीलाई प्रतीकात्मक रूपमा अप्ठ्यारो बेला परेको बेलामा
एउटा सार्वभौम राष्ट्रले रिक्वेस्ट गरिसकेपछि हैन
गरिसकेपछि दिने भनेर अलिकति दिने, नत्र त ऊ अहिले जुन काराकोरम पासबाट उहाँ ग्वादर पोर्ट, पाकिस्तानको ग्वादर पोर्ट चाहिने सम्म जाने ठुलो राजमार्ग जुन चीनले बनाउँदैछ, के अरे सिपिइसी भन्छ, चाइना पाकिस्तान इकोनोमिक कोरिडोर, त्यो त चाहिँ नि खाडी मुलुकहरूबाट तेल ल्याउनको लागि चाइनाले बनाएको हो र खाडी मुलुकमा आफ्नो सामानहरू बेच्नको लागि बनाएको हो।
गरेर
चाइना स्वयं चाहिँ नि तेल इम्पोर्ट गर्ने कन्ट्री हो, त्यसले कसरी पुर्याओस् हाम्रो आवश्यकतालाई, त्यो व्यावहारिक पनि छैन। अब खालि त्यतिखेरको अलिकति कूटनीतिक चलखेलमा हामीले त्यति काम गरेको मात्रै हो। व्यावहारिकता चाहिँ भूगोलले निर्धारण गरे हुन्छ, त्यो यथार्थलाई चाहिँ हामीले चेन्ज गर्न सकिँदैन।
अब कूटनीतिक रूपमा यी व्यापारिक सम्बन्धहरूले पनि कूटनीतिलाई प्रभावित पारिराखेको हुन्छ। अब सिपिइसी जस्तो नेपालसँग कुनै त्यस्तो सम्भाव्य रोड जस्तो ओबिओआर अन्तर्गत चाहिँ बिआरआई पनि छ हैन। अब त्यो बिआरआईको पनि प्रयोजन फरक छ। हामी चाहिँ रसुवागढीबाट भित्र्याउने, काठमाडौँ ल्याउने, पोखरा हुँदै लुम्बिनी पुर्याउने भनिराखेका छौँ। त्यो हाम्रो क्षमताले पुर्याउन सक्छौँ सक्दैनौँ भनेर अध्ययन पनि भएको छैन। अध्ययन उनीहरूलाई नै गर्न लागिराखेका छौँ। चिनिया पक्षले हामीलाई लुम्बिनीसम्म पुर्याइदिनका लागि मात्रै लगानी गर्दैन रेल?
चिनिया पक्षले रेल लुम्बिनीसम्म पुर्याउने भनेको हाम्रो लागि मात्रै होइन, भारतको जुन व्यापार के अरे बजार छ त्यसको लागि हो। उत्तर प्रदेश, उत्तराञ्चल, बिहार र बङ्गाल र सिक्किम भनौँ न, 4-5वटा जोइने जुन भारतीय प्रदेशहरू नेपालसित जोडिएका छन् त्यहाँ मात्रै झन्डै 42-43 करोड जनसङ्ख्या बस्छ, भारतको 1/3 भने भयो।
बस
त्यो भनेको ठुलो बजार हो। नेपालमा त जम्मै 2-3 करोड जनसङ्ख्या छ, त्यसलाई लिएर त चीनले त्यत्रो ठुलो लगानी गर्दैन।
जनसङ्ख्या छ
अब चीनले लगानी गर्ने भनेको भारतको बजारलाई लिएर नै हो, नेपाललाई लिएर होइन। त्यसैले हामीले भन्नुपर्छ के भनेदेखि यो अहिलेको जुन रेल रोडको प्रस्ताव छ अथवा कुरा छ, चर्चा छ, त्यसलाई कार्यान्वयन गर्ने हाम्रो आर्थिक क्षमता छैन। त्यस कारणले तपाईँहरूले यो अनुदानमा बनाउनुहुन्छ भने ठिक छ, बनाऊ। हाम्रा पुर्खाहरूले रगत पसिना सिन्चेर बनाएको हाम्रो देश, हाम्रो माटो, हाम्रो बाटो हुँदै चाहिँ नि चिनिया व्यापारको लागि हैन सुविधा हुन्छ भनेदेखि त्यसको चाहिँ नि प्रतिफल हामीहरूले त्यही रूपमा पाउनुपर्छ। जसरी अघि माओकै पालामा पनि कोदारी राजमार्ग बन्यो हैन, काठमाडौँ पोखरा राजमार्ग बन्यो, त्यो सम्पूर्णतया चीनकै सहयोगमै बनेको हो।
बनेको हो,
अहिले चीनको आर्थिक समृद्धि चाहिँ त्यो बेलाको भन्दा धेरै धेरै माथि पुग्यो, दशौं गुणा माथि पुग्यो
पुग्यो। हिजोको गरिब राष्ट्र भनेको आज विश्वको ठुलो अर्थतन्त्र भनेर चिनिने अवस्थामा एक दुई नम्बरमा आउने अवस्थामा पुग्यो।
भएको छ। यो अवस्थामा तपाईँहरूले सकेसम्म अनुदानमै गराइदिनुहोस्। हामी पनि पूर्णतया मगन्ते भएर बस्ने होइन। 5% 10% खर्च कति गर्न सक्छौँ गरौँला, तर यो चाहिँ अनुदानमा बनाउनुहोस् भनेर भन्नुपर्छ। इन्डियाले नाकाबन्दी गर्यो भनेर झोकमा ल यो चाहिँ नि त ऋणमा बनाइदिनुहोस्, तपाईँहरूको के अरे ब्रिक ब्याङ्क छ, ब्रिक्स ब्याङ्क छ, अथवा चाहिँ नि एआइआइबी भन्छन्, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क, त्यहाँबाट ऋण लिएर हामी 10 पुस्तासम्म पनि तिर्न नसक्ने यो काम चाहिँ हामी गर्न सक्दैनौँ। अहिले नै हाम्रो व्यापार घाटा 12 खर्ब छ, देशको बजेट 13 खर्ब छ, व्यापार घाटा 12 खर्ब छ, भनेपछि 1 खर्ब मात्रै हाम्रो बाँकी रहन्छ।
छ।
त्यसले तलब सलब खुवाउन पनि जनतालाई पुग्दैन। यो अवस्थामा हामी यथार्थवादी भएर के भन्नुपर्छ भने त्यो भन्नुभए पनि जस्तो लाग्छ। योभन्दा अगाडि हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवाली चीनमा गएको बेलामा यो अनुदानमै बनाइदिनुहोस् भन्ने रिक्वेस्ट उहाँहरूले गर्नुभयो भनेर मिडियामा आएको मैले सुने। राम्रो कुरा हो, तर चिनियाहरू चाहिँ यथार्थवादी छन्। उनीहरूले के भने भने यो बाटो बनाउने कुरामा नेपाल र चीन मात्रै होइन, भारतको पनि सहमति लिनुपर्छ भनेर भने। त्यो कुरा हामीले बुझ्नु पर्यो, किन त्यसो भने।
अब यो हामी सम्बन्धको कुरा गर्दाखेरि त्रिपक्षीय सम्बन्ध भनिराखेका छौँ। यो त्रिपक्षीय सम्बन्ध निर्माण गर्नका लागि हाम्रो इनिसिएटिभले काम गरिराखेको छ अथवा इन्डिया र चाइनाका बिचमा केही कुराहरू भइराखेका छन्, हामी त्यता तानिराखेका छौँ, जसबाट फाइदा लिन हामी सक्दैनौँ कि भन्ने चिन्ता पनि छ नि। यो कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला?
अब यो इनिसिएटिभ त हाम्रो होइन, चिनको हो, त्यसमा भारतले विरोध गरेको छ।
हो,
अहिले बीआरआईमा हाम्रो सहमति छैन भनेर चिनमै गएर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो स्पष्टैसँग है।
भनिसकेको अवस्था छ।
अब यहीँनिर हो नेपालको कूटनीतिक चुनौतीको घडी। हामी कसरी यो सम्बन्धलाई त्रिपक्षीय रूपमा अगाडि बढाएर तिनै थरीलाई फाइदा हुने बनाउन सक्छौँ या सक्दैनौँ, यो चाहिँ परीक्षाको घडी हो।
अब नेपालको भारतसँग जुन खालको सम्बन्ध छ अथवा अरू देशहरूसँग जुन खालको कूटनीतिक सम्बन्ध छ, चीनसँग अर्कै खालको विशिष्ट सम्बन्ध छ। चीनको विश्वका अरू राष्ट्रको पनि चीनसँग हुने सम्बन्ध त्यस्तै खालको अलिक विशिष्ट प्रकृतिको हुन्छ होइन। नेपालको र चीनको कूटनीतिक दृष्टिकोणले हाम्रो सम्बन्धलाई एकदम मजबुत पार्ने आधारहरू चाहिँ के हुन् त?
अब हेर्नुहोस्, हामीले यस सन्दर्भमा बुझ्नुपर्ने कुरा के छ भने नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध र चीन भारत सम्बन्ध, यो तिनवटा अलग अलग र स्वतन्त्र कुरा हुन्।
सम्बन्ध
एक अर्कासित
नेपाल चीन सम्बन्ध,
नेपाल भारत सम्बन्ध र भारत चीन सम्बन्ध उनीहरूको।
चीन सम्बन्ध
अब जस्तो भनौँ न, अहिले नै भारत र चीनकै बिचमा झन्डै 80 अर्ब डलरको व्यापार भइराखेको छ,
र 100 अर्ब पुर्याउने भनेर चाहिँ उनीहरूले
100 अर्ब पुर्याउने योजना छ। हामीसँग भनेको डलरमा जम्मा 1 अर्ब डलरको व्यापार हो। चीनले भारतलाई चिडाएर नेपाललाई खुसी पार्ने कूटनीति अथवा व्यापार वाणिज्य क्रियाकलाप गर्ला कि नगर्ला?
त्यसो भने गर्ला भनेर सोचियो भने नि मूर्खता हुने भयो होइन।
वास्तवमा यथार्थ कुरा त्यही हो। कसले ठुलालाई चाहिँ नि बिच्काएर सानालाई खुसी कसले पार्न चाहन्छ? त्यो यथार्थ त हामीले बुझ्नु पर्यो नि। त्यस कारणले हामी यथार्थवादी भएर के भन्नु पर्यो भने अहिले हाल नेपाललाई जुन जुन क्षेत्रमा जति मद्दत गर्न सकिन्छ, ऊर्जाको क्षेत्रमा खास गरेर जस्तो यो सौर्य ऊर्जा भन्छ नि, सोलर, त्यसमा चीनको ठुलो प्रोग्राम छ। किनभने चीनलाई अन्तर्राष्ट्रिय समुदायले दोष लगाइरहेछ, यो चाहिँ नि वातावरण प्रदूषण गर्नेमा अमेरिका, युरोपियन युनियन र चीन अग्रणी स्थानमा छन् भनेको छ। र अब अमेरिका त पेरिस सम्झौताबाट चाहिँ बाहिर हटि नै सक्यो ट्रम्पको कारणले, चीनले चाहिँ त्यसमा नेतृत्व लिएको छ र त्यसमा ठुलो बजेट छुट्याएको छ। त्यस कारणले नेपालको जलस्रोत त छँदैछ, जलस्रोतबाट जहाँ जहाँ ऊर्जा उत्पादन गरिसकिँदैन पहाडी उचाइ होइन पर्वतहरूमा, त्यहाँ चाहिँ नि यो सौर्य ऊर्जाको क्षेत्रमा तपाईँहरूले हामीलाई मद्दत गरिदिनुहोस्। एउटा कुरा हामी यथार्थवादी भएर भन्न सक्छौँ। दोस्रो, कृषि क्षेत्रमा अर्ग्यानिक फार्मिङको क्षेत्रमा नेपालको जलवायु एकदम राम्रो छ र अर्ग्यानिक खेती हामीले गर्न सक्यौँ भनेदेखि अहिले पनि प्लेनमा उडाएर धुलीखेलको अर्ग्यानिक तरकारी सिङ्गापुरको बजारमा लगेर बेचिराखेका छ मान्छेले, मलाई थाहा छ।
राम्रो छ।
र किन्न तयार छन् मान्छे, किनिराखेका छन् जुनसुकै मूल्यमा पनि। तर हामीले त्यसलाई दोहन गरेका छैनौँ। त्यस क्षेत्रमा सहयोग गरौँ। स्वास्थ्य र शिक्षा तालिमको क्षेत्रमा सहयोग गरौँ। इन्जिनियरिङ जस्तो रेल रोडै बनाउने कुरा आयो नि, रेल रोड बनाउँदाखेरिमा सबै चाइनिज इन्जिनियरहरूले, चाइनिज ओभरसियरहरूले मात्रै बनाउने हो कि हाम्रा इन्जिनियर ओभरसियरहरूलाई पनि तालिम गरेर त्यस्तो बनाउन सक्ने क्षमता वृद्धि गर्ने हो, त्यो हेरौँ। जस्तो पृथ्वी राजमार्ग बनाउँदा मैले पढेको छु 2025 साल फागुन 9 गतेको गोर्खापत्रमा दैनिक 16,000 मान्छेले नेपालीले काम गरेका छ पृथ्वी राजमार्गमा। दैनौँ पल्टाएर हेर्नु होला, 2025 साल फागुन 9 गतेको गोर्खापत्र पल्टाएर हेर्नुहोस्, दैनिक 16,000 मान्छेले काम गरिरहेछ।
गोर्खापत्र
अहिले कुनै त्यस्तो प्रोजेक्ट छ नेपालमा जहाँ 16,000को त कुरै छोड्यौँ, 1,600 मान्छेले कुनै काम गरिरहेको छैन।
एकै ठाउँमा काम गरिरहेको पनि छैन।
जम्मै हाम्रो युवा शक्ति त 50 लाख जति जम्मै विदेश गएको छ र गाउँघर चाहिँ नि अहिले रित्ता छन्, बाँझा छन्, पानी लाग्ने खेतहरू चाहिँ नि बाँझा छन्। त्यसमा अब उत्पादन ल्याउने हो भनेदेखि हामीले त्यो क्षेत्रमा फोकस गर्नु पर्यो र त्यो कृषि क्षेत्रमा सहयोगको चाहिँ नि बाटोहरू खोल्नु पर्यो।
अब चीनसँगको हाम्रो कूटनीतिक सम्बन्ध यति पुरानो छ होइन, तर हाम्रो व्यापार पारवहनको सम्झौता हुनलाई 72 साल आउनु पर्यो होइन। त्यो पनि दक्षिणी छिमेकीले चाहिँ नाकाबन्दी गरेको अवस्थामा मात्रै यो सम्झौता भयो होइन। त्यस्ता अन्य धेरै आयामहरू हुन सक्छन्, खालि एउटा भौगोलिक विकटता छ, त्यसबाहेकका सम्बन्धका चिसापनहरू त छैनन्।
अब यो कुरालाई चाहिँ एकदमै भायबल बनाएर सम्बन्धलाई अझ मजबुत बनाउने अनि दुवै पक्षका सांस्कृतिक कुरादेखि आर्थिक कुराहरू पनि प्रभावित पार्ने एक्सचेन्जका कुराहरू ल्याउनका लागि चाहिँ हामीले यी नाका बढाउनुपर्छ अथवा अरू केही कार्यक्रमहरू हुन सक्छ?
सम्बन्ध अब नाका बढाउने भनेको उत्तरी सिमानामै हो होइन र? उत्तरी सिमानामा त नेपालको जनसङ्ख्याको 5% पनि बस्दैन
हाम्रो पक्षपट्टि चाहिँ
हाम्रोपट्टि। उतापट्टि पनि तिब्बतपट्टि पनि चाहिँ चिनिया जनसङ्ख्याको 1% बस्छ होला जम्मा।
0.01 होला, चिनको त अब जनसङ्ख्या नै त्यो तहमा छ।
हो, उता जनसङ्ख्या त्यत्रो धेरै छ, फेरि तिब्बतको पठार भूमि जम्मै खाली छ। त्यस कारणले नाका खोल्ने भनेको थोरै हाम्रो जनसङ्ख्याको लागि हो तत्काल। तर ती नाका खोलेर बाटो चाहिने छिचोल्दै चाहिने तराईसम्म ल्यायो भने अब जस्तो तराईको 20 जिल्लामा अहिले झन्डै झन्डै नेपालको 50% जनसङ्ख्या बस्छ होइन। पहाडी क्षेत्रमा चाहिँ नि त्यस्तै 40-45% बस्छ, 5 देखि 8% चाहिँ हिमाली जिल्लाहरूमा बस्छ। तर हिमाली जिल्लाको हाम्रो जनसङ्ख्या पनि महत्त्वपूर्ण छ। उनीहरूको सुविधाको लागि जस्तो टिङ्कर भयो होइन, हिल्सा भयो या ओलाङचुङ गोलाङ भयो, यो यी नाकाहरू हामीले खोलेर त्यहाँको जनताको सुविधाको लागि काम गर्नुपर्छ।
ओलाङचुङ गोला भयो होइन, त्यहाँको बसाइसराई रोक्न पनि नाका खोल्नुपर्ने जरुरी त देखिन्छ होइन,
बसाइसराई रोक्न मात्रै होइन, मलाई लाग्छ त्यहाँ नाका खुल्यो र समृद्धि भयो भने यो चाहिँ काठमाडौँको धुलो खाएर बस्नु को चाहन्छ, हामी पनि त्यतै पनि जान सक्छौँ, राम्रो चाहिँ शीतल वातावरणमा।
त्यो शीतल वातावरणतिर होइन, त्यसका लागि नाका महत्त्वपूर्ण छ। तर यो नाकाको सन्दर्भमा कुरा गर्यो भनेदेखि एकातिर हामी नाकाहरूको सङ्ख्या चाहिँ पूर्वदेखि पश्चिमसम्म थप्ने अनि चीनसँगको व्यापार पारवहनलाई चाहिँ सहज बनाउने र हाम्रो एकतिरको डिपेन्डेन्सी करिब 600 अर्बको व्यापार घाटा चाहिँ भारतसँग मात्रै हामी बिहोर्छौँ भन्ने छ होइन, त्यसलाई पनि अब चीनसँग पनि सहकार्य गर्यो भनेदेखि चाहिँ भारतलाई हामी चिनिया सामान बिक्री गर्न थाल्यौँ भनेदेखि भारतसँगको व्यापार घाटा चाहिँ अझ घट्छ कि भन्ने पनि कुराहरू भइरहेका छन्। यो कुरा गर्दै गर्दाखेरि नेपालमा सबैभन्दा पुरानो चलिराखेको नाका चाहिँ बन्द भएको अवस्था छ, यसलाई कसरी हेर्ने?
मलाई लाग्छ त्यसमा प्राकृतिक के अरे प्राविधिक र कूटनीतिक तिनवटा पक्षले काम गरिराखेको छ। अब प्राकृतिक भनेको भूकम्पले ध्वस्त बनाएको भयो होइन, अनि प्राविधिक भनेको त्यो अब पुनर्निर्माण हुन सक्छ कि सक्दैन, अनि कूटनीतिक भनेको त्यो चीनले अहिलेसम्म नखोल्नको कारण के हो त्यो कुरा भन्न सोध्न पर्यो। र अब अपुष्ट कुरा चाहिँ के सुनिन्छ भने त्यो अब सबभन्दा पुरानो नाका कोदारीबाट फ्री टिबेट मुभमेन्ट जस्ता क्रियाकलापहरू भए जो
अझ के पनि भनिन्छ भने नेपालमा भूकम्पले क्षति भएका बेला चिनिया पक्षले उद्धारदेखि सबै काममा सहभागिता जनायो। उसले त्यो नाकाको आसपासमै सहभागिता जनाउँदाखेरि प्रत्येक घरमा दलाई लामाको फोटो भेटियो र त्यससँग जोडिने अन्य सामग्रीहरू पनि भेटिए, जसका कारणले गर्दाखेरि चिनिया पक्ष आश्वस्त हुन सकेन र उसले आफ्नो पाटोका बस्तीहरू चाहिँ उठाएर अन्त सारिदियो र त्यो नाकालाई चाहिँ प्रयोगबाट बन्द गरिदिने गरी नीति लियो भनिन्छ नि।
हो। अब मेरो लागि त्यो अपुष्ट समाचार हो तपाईँले भन्नुभयो होइन। यदि त्यस्तो हो भनेदेखि त्यो हाम्रो राष्ट्रिय हितमा छैन, त्यस कारणले त्यो नगरौँ, हामी गर्दैनौँ, गर्ने छैनौँ भनेर उहाँहरूलाई विश्वस्त गराउनु पर्यो। अब मैले सुनेअनुसार अहिले दलाई लामाको चाहिने जन्म उत्सव अथवा कुनै क्रियाकलापमा अब भाग लिन नजानु भनेर भारत सरकारले नै आफ्ना चाहिने कर्मचारीहरूलाई परिपत्र जारी गर्यो भन्ने मैले सुनेको, त्यो पनि मेरो अफिसर उसले जनाइसक्यो।
उसले पनि एक चीन नीतिमा प्रतिबद्धता जनायो होइन,
यद्यपि दलाई लामा अब भारतकै धर्मशालामा बसिरहनु भएको छ, त्यति हुँदाहुँदै पनि भन्दाखेरिमा भारतले आफ्नो चीनप्रतिको नीति बदलिसक्यो भनेदेखि हामी अब कसैको के अरे खेल चलखेलको अखडा अथवा केन्द्र भएर किन बस्ने र त्यसलाई चाहिने सशक्त रूपमा, सक्षम रूपमा, विश्वासिलो रूपमा कन्ट्रोल गर्ने काममा किन अगाडि नबढ्ने,
त्यसका लागि हामीले नै त्यो विश्वासको वातावरण बनाउनु पर्यो होइन।
निश्चय पनि बनाउनु पर्यो। अब जस्तो
भनेको यदि हामीले तातो पानी नाका खोल्नु छ भनेदेखि र अविश्वासको आधार यही हो भनेदेखि यसमा आश्वस्त पार्नु पर्यो।
पार्नु पर्यो, त्यसमा कूटनीतिक कुशलता र राजनीतिक विश्वसनीयता आवश्यक छ। जस्तो अब लुम्बिनीसम्म रेल पुर्याउने भन्ने कुरा छ नि, त्यो मलाई त्यसको एउटा चिनिया सांस्कृतिक पक्ष पनि छ। चीनमा ठुलो जनसङ्ख्या बुद्धलाई मान्छ, त्यहाँसम्म त्यसैले लुम्बिनीसम्म रेल पुर्याउने भन्ने कुरा चिनियाले गरेको स्वाभाविक मान्छु।
मान्छ
र बुद्धिज्मसित चीनको विरोध होइन, लुम्बिनीसित चीनको विरोध होइन। बुद्धिज्मको नाममा चिनिया राज्यलाई विखण्डनको बाटोतिर लैजाने क्रियाकलापसित मात्रै उनीहरूको चासो हो। लुम्बिनीसम्म त उनीहरू आफै पनि रेल पुर्याउन चाहँदैछन्। त्यसको फल के हुन्छ? भोलि लाखौँको सङ्ख्यामा चिनिया पर्यटकहरू लुम्बिनी जान सक्छन्।
जान सक्छ।
अहिले नै मैले सुनेअनुसार
ठुलो सङ्ख्या त चिनिया पर्यटककै छ।
सबभन्दा बढी चाहिने विदेशी पर्यटक कोही आएको छ भने चिनिया पर्यटक आएको छ। अहिले एयरपोर्टमा हेर्न जाउँ, के अरे हुलका हुल चाहिँ नि चाइनिज पर्यटकहरू नेपाल आइरहेका छन्। हो, त्यसकारणले यी कुरामा हामी इमान्दार र विश्वसनीय बन्न सक्नुपर्छ।
अब प्रधानमन्त्रीको चीन भ्रमण नै सफल हुने असफल हुने पाटोबाट टिप्पणीहरू भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण के भयो भने चाहिँ त्यसलाई एकदमै सफल मान्न सकिएला
विश्वासको वातावरण बन्यो र यथार्थवादी यथार्थपरक रूपमा के अरे क्रियाकलापहरू भए, जस्तो नाका खोल्ने, ऊर्जाको क्षेत्रमा चाहिने ठोस सहयोग हुने, शिक्षा प्राविधिक तालिमको क्षेत्रमा ठोस सहयोग हुने काम भए भने, खालि भौगोलिक के अरे के भन्छ कूटनीतिक के अरे सिम्बोलिक भन्छ नि, साङ्केतिक खालका कागजपत्रमा सही मात्रै हुने, कार्यान्वयन नहुने भयो भने त्यसलाई असफल मान्नुपर्छ।
भन्यो भने?
तर सानातिना भए पनि क्रियाकलापहरू हुने तर यथार्थपरक चाहिने कागजमा सही भयो र भोलिदेखि काम हुन थाल्यो भने त्यसलाई सफल मान्नुपर्छ।
72 सालमा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा व्यापार तथा पारवहन सम्झौता भयो। सम्झौताले नै त्यति धेरै चर्चा पायो, तर आजको दिनसम्म त्यसको कार्यान्वयन भएन। यस्तै भन्न खोज्नु भएको तपाईँले सिम्बोलिक रूपमा हुने भनेको चाहिँ।
हो हो हो, त्यस्तो काम चाहिँ गरेर हामीलाई केही फाइदा छैन। वास्तवमा हाम्रो राजनीतिक र कूटनीतिक परिस्थितिलाई झन् जटिल बनाउँदै लैजाने मात्रै काम हो त्यो।
अब यो यथार्थपरक धरातलमा उभिएर गरिएर विश्वास आर्जन गरेर गरिने सम्झौतामा ऊर्जा, शिक्षा, प्राविधिक तालिम लगायतका क्षेत्रहरू भन्नुभयो नि, त्यसमा चाहिँ के कार्यदलै बन्ने गरी अथवा फलानु मितिदेखि काम गर्ने गरी भनेर सम्झौता भयो भने त्यो सफल भनेर मान्ने?
निश्चय पनि। अब जस्तो म त के भन्छु भने मेरो दृष्टिमा नेपालको विकासका पाँचवटा प्राथमिक क्षेत्र छन्। पहिलो पर्यटन हो, दोस्रो जलस्रोत हो, ऊर्जा हो, जलस्रोत मात्रै होइन ऊर्जा पनि भनौँ, त्यो सौर्य ऊर्जा पनि हुन्छ। तेस्रो कृषि हो, चौथो शिक्षा हो र पाँचौँ स्वास्थ्य हो। अब अहिले चिनिया पर्यटकहरू यसरी बढिरहेको बेलामा उनीहरूलाई केटर गर्ने होटलहरू र उनीहरूलाई चाहिने गाइड गर्ने चाइनिज गाइडहरू छैनन्, चाइनिज भाषा बोल्ने
बोल्ने अभाव छ त्यसमा,
अभाव छ। त्यसमा हामी सुरु गरौँ न, चिनिया लगानी गरेर नेपालका चाहिने सुन्दर चाहिने पहाडी क्षेत्रमा चाहिने होटलहरू पनि बनाउँ र कम्तीमा पनि 1000-1500 जति चाइनिज टुरिस्ट गाइड, चाइनिज भाषा फर्र बोल्न सक्ने नेपाली ठिटाठिटीहरू हामी तयार, ज्ञान पनि भयो, तयार गरौँ न।
बोल्न सक्ने र टुरिज्म सम्बन्धी ज्ञान पनि भएको होइन।
त्यसको निमित्त एउटा योजना बनाएर ल भोलिदेखि चाहिँ चिनसित हामी काम सुरु गरौँ। पहिलो काम त्यो हुन्छ। अनि अघि सुरुमै भनिसकेँ, अब यो सौर्य ऊर्जाको क्षेत्रमा धेरै ठुलो मद्दत गर्न सक्छौँ। जस्तो म एउटा उदाहरण दिन्छु। मैले एक दिन चिनिया राजदूतसँग यो हाम्रो शिक्षण अस्पताल छ नि, त्यसको छानाभरि तपाईँहरूले प्यानल, सौर्य ऊर्जाको सोलर प्यानल राखिदिनु भयो भने मलाई रिपोर्ट गरे अनुसार 1 मेगावाटको बिजुली बन्छ।
सोलर प्यानल।
त्यसले सम्पूर्ण के अरे अस्पतालको बिजुलीको आवश्यकता पुरा गरिकन अलिकति बेचेर यो हाम्रो विद्युत प्राधिकरणलाई बेचेर पैसा पनि कमाउन सक्छ भन्दा, ओहो त्यो त एकदम गजब राम्रो कुरा हो, हामी गर्छौँ पनि भन्नुभएको थियो। कता गयो त्यो कुरो? उहाँले त भन्नुभएको थियो। अब हाम्रो मान्छेले त्यसलाई अगाडि बढाएन। अस्ति म चाहिँ काठमाडौँ विश्वविद्यालय धुलीखेलमा गएँ, त्यहाँको अस्पताल पनि हेरेँ, त्यहाँ कत्रो ठुलो सौर्य ऊर्जाको प्यानलहरू राखेर चाहिने त्यो अस्पताललाई चाहिने ऊर्जा आफै बनाएको रहेछ। कहीँ विशाल छ भन्ने झन्डै 100 मिटर बाई 100 मिटरको चाहिने प्यानल त्यहाँ राखेको होला, त्यसले त पुर्याउँछ। त्यस्तो त चिनले हामीलाई जतिखेर पनि गरिदिन सक्छ।
भनेको चीनले हामीलाई अहिले यो चाहियो भन्ने भन्दा के चाहिँ सहयोग गर्न सक्छ भन्ने विषयको पनि छनौट गर्न सक्नु पर्यो।
हो
उसले सहयोग गर्दाखेरि उसलाई पनि त्यो सहयोग गर्न सहज वातावरण हुने खालका टपिकहरू छान्नु पर्यो, त्यसपछि लगानी गराउनु पर्यो।
अरू हो, राजदूतले त मलाई स्पष्ट भन्नुभएको थियो, त्यो सौर्य ऊर्जाको क्षेत्रमा सहयोग गर्नलाई चीनसित धेरै ठुलो फन्ड छ, धेरै ठुलो फन्ड हामीले छुट्याएका छौँ। किनभने हामीलाई अन्तर्राष्ट्रिय जगतले यो पोल्युसन गर्यो भनेर ख्याउ ख्याउ गरिराखेका हुनाले ल हामी चाहिँ नि यो बाटोमा हिँड्छौँ भनेर हामीले ठुलो फन्ड छुट्याइराखेका छौँ, त्यो लिनुहोस् न तपाईँहरू भनिरहेको छौँ। हो, त्यस कारणले हामीले हाम्रो प्राथमिकता, जस्तो अहिले मैले स्पष्ट भने नि 5वटा प्राथमिकता, म भएँ भने यो कुरामा हामी सहयोग गरौँ भनेर भन्थेँ। यसैले हो नेपालको आन्तरिक विकास पनि गर्ने र व्यापार घाटा घटाउने पनि यिनै 5वटा क्षेत्र हुन्। अब यसमा स्पष्ट रूपमा काम गर्न हाम्रो सरकार र नेतृत्ववर्ग तयार छ कि छैन हेर्नु पर्यो।
अब 600 अर्बको व्यापार घाटा भारतसँग छ, 128-30 अर्बको व्यापार घाटा चीनसँग छ। हामी नाका थप्यौँ भनेदेखि व्यापार घाटा थप्ने रहेछौँ अहिलेकै ट्रेन्ड हेर्ने हो भनेदेखि।
निश्चय हो हो
अब त्यो कुरालाई जस्तो भारतसँगको सम्बन्धमा हामीले कृषिजन्य उत्पादनलाई समेत पठाउँदाखेरि कतिपय अवरोध भएका कुराहरू चाहिँ समय समयमा आउने गर्छन्। चिनिया पक्षसँग त त्यो खालको सम्बन्ध पनि विकास भइराखेको अवस्था छैन। अब चीनले के कुरा हामीले उत्पादन गरेको चाहिँ लिन सक्छ अथवा हाम्रा सम्भाव्यता के हुन् र भारतलाई हामी के दिन सक्छौँ, हाम्रा सम्भाव्यता के हुन् भन्ने सन्दर्भमा हामी काम नगर्ने अनि चिनिया पक्षसँग गएर हामी व्यापार घाटा कम गर्न चाहन्छौँ भन्ने, भारतीय पक्षसँग पनि गएर त्यही भन्ने गऱ्यौँ भने हाम्रो हालत के होला त?
हो, जस्तो अर्ग्यानिक चियाको कुरा, एकपटक यहाँ हाम्रो भाइहरूले नेपालमा चाहिने अर्ग्यानिक चिया बनाएको कुरा गर्नुभयो र चीन एक्सपोर्ट गर्ने कुरा पनि गर्नुभयो। चिनिया विज्ञहरू आए, उनीहरूको डिमान्ड चाहिने त यति ठुलो छ कि पुरा नेपाल मेचीदेखि महाकालीसम्म पुरै चियै बगान मात्रै गरे पनि उनीहरूलाई एक महिनालाई पनि पुग्दैन।
चिया बगान बनाइदिए पनि पुग्दैन,
त्यस कारणले यो क्षेत्रमा हाम्रो चाहिँ नि हामीलाई त्यति प्रफिट हुँदैन भनेर चिनिया व्यापारीहरू त्यतिकै गए,
उनीहरू आफै लगानी गर्ने सन्दर्भमा आउँछ।
आफै लगानी गर्ने कुरा, किनभने उनीहरूले प्रफिट देखेनन्। एक महिनालाई पुग्ने चिनिया के अरे चिया लगेर त उनीहरूको प्रफिट त हुँदैन। त्यस कारणले उनीहरूलाई नै हामीले सोध्नुपर्छ, तिमीहरू पढे लेखेका जानेका अनुभवी बाठा टाठा सबै छौ, हेर हाम्रो होइन भौगोलिक अवस्था हेर, माटो हेर, जनता हेर, यहाँ के गर्दाखेरिमा के चिज चाहिँ तिमीहरूले यहाँबाट लान सक्छौ, आइडेन्टिफाई गर। म के भन्छु भने पर्यटनमै लगानी गर्न उनीहरू सबभन्दा अगाडि बढ्लान्, होटलहरू बनाउन। अहिले एउटा चाइना एन्ड the world भन्ने एउटा रेस्टुरेन्ट पनि छ क्यारे, CNW C+W भन्ने रेस्टुरेन्ट हो, प्रफिट गरिराखेको छ।
CW China and world
हो, त्यस्तो क्षेत्रमा उनीहरू लगानी गर्न सक्छन्। पोखरा छ हाम्रो त, अब मेचीदेखि महाकालीसम्म स्वर्गै स्वर्ग भएको चाहिँ नि होइन देश छ, जहाँ गए पनि मनमोहक सौन्दर्य भएको देश छ, उनीहरू त्यो हेर्न आउँछन्। हाम्रो संस्कृति तपाईँले देख्नु भएको छ, भक्तपुर गएर साडी लगाएर चिनिया पर्यटकहरूले चाहिँ फोटो खिचेको, नेपाली शैलीमा बिहा गर्न चाहन्छन् उनीहरू। पोखरामा चाहिँ नि मन्दिर बनाएर मण्डप बनाएर चाइनिज कपालहरू बिहा गर्न चाहन्छन्, तर त्यो बिहा गराउने पुरोहितले यो गरेको हो भनेर चाइनिजमा भनिदिनु पनि जान्नु पर्यो नि, त्यो छैन।
पर्यो भने हाम्रो क्षमता विकास गर्नु पर्यो मूलत।
हो,
अब प्रधानमन्त्रीको चीन भ्रमणलाई नै जोड्यो भनेदेखि चाहिँ हामीले राख्ने अपेक्षा हिजोको व्यापार तथा पारवहन सम्झौता भएको छ, अब त्यसको पारवहन प्रोटोकल बनाएर अनि कार्यान्वयन गर्नुपर्ने कुरा बाँकी नै छ। यो प्रोटोकल बनाउने कुरामा यो भ्रमण चाहिँ उपयोग होला वा हिजो गरेका सम्झौतामा अर्को नयाँ सम्झौता थपिएर आउला? हामीले गर्ने अपेक्षा के?
अब यो कटु यथार्थ भने जस्तो हुन्छ। मलाई चाहिँ यो भ्रमण पनि मोरलेस सिम्बोलिक नै हुन्छ, साङ्केतिक मात्रै हुन्छ। होमवर्क त हामी गर्दै गर्दैनौँ नि, खै फाइल हामीहरूसँग, खै प्रोजेक्ट प्रपोजलहरू हामीसँग, खै यो खर्च यति लाग्छ भन्ने चाहिँ नि हाम्रो डाटा कागत, खै लागत अनुमान त्यो लिएर गए पो अनि चाहिँ नि उनीहरूले पनि हेर्ने आधार हुन्छ, त्यो केही पनि छैन।
लागत अनुमान
सबभन्दा समस्या यहीँनिर छ क्या, हाम्रो प्राविधिक
यो चाहिँ अब जस्तो हाम्रोमा यो कूटनीतिक तहमा सम्बन्ध राख्दै गर्दाखेरि हामीले हिस्ट्री पनि याद नगर्ने, भविष्यको योजना पनि हामीसँग नहुने, हामीसँग तत्काल हामीलाई के चाहियो भनेर भन्ने विषय मात्रै हुने र त्यो भनिराखेको विषयमा पनि लागत अनुमान कति हो, कुन कुन ठाउँहरू सम्भाव्य हुन् होइन, त्यसपछि चिनिया पक्षले गरिदिनु पर्ने कति चिज हो, हामी आफै कति चिज गर्न सक्छौँ अथवा अर्को देशले कति गर्ने हो, यो कुरा नहुनुका पछाडि हाम्रो राजनीतिक नेतृत्व कमजोर हो अथवा कर्मचारी संयन्त्र कमजोर हो अथवा हाम्रा सम्पूर्ण संयन्त्रहरू चाहिँ काम नलाग्ने छन्।
तिनटै कुरा, सम्पूर्ण संयन्त्र काम नलाग्ने, कूटनीतिक संयन्त्र काम नलाग्ने, राजनीतिक नेतृत्व काम नलाग्ने।
मलाई लाग्छ कलेजको फाइनल इयरमा पढ्दै थिएँ यो पहिलो रिङ रोड बनाउँदा, काठमाडौँको यो चक्रपथ बनाउँदा। अहिले त्यसलाई चौडा बनाउने काम गरिराखेको छ, त्यो पनि चाइनिजैले, पहिले पनि चाइनिजैले। हामी कति नालायक, एउटा चक्रपथ बनाइदिइसकेपछि अर्को चक्रपथ त यसरी बनाउनु पर्ने रहेछ भनेर नमुना हेरेर हामीले आफै बनाउनु पर्ने हो नि। अब ट्रली बसकै त्रिपुरेश्वरबाट सूर्यविनायकसम्म जान्थ्यो, कति राम्रो थियो है, सस्तो पनि थियो, एकदम सफा पनि थियो। त्यो हामीले बेचेर कता कता कबाडीलाई फालिदियौँ। अब उनीहरूले सहयोग गरेर दिएको त के भनेदेखि यसरी बनाउन सकिन्छ भनेर एउटा नमुना देखाइदिने हो नि। दोस्रो ट्रली बसको
त्यसपछि हामीले बढाउँछौँ कि बढाउँदैनौँ त्यसलाई भनेर चाहिँ उनीहरूले पनि हेर्ने आधार त त्यही होला।
हेर्ने आधार पनि त्यही थियो, केही पनि नगर्ने, उल्टो भत्काएर फालेर यस्तो गरेपछि हाम्रो
डाक्टर साहब, यो 100 अर्बभन्दा बढीको परियोजना छ फास्ट ट्र्याक, त्यो हामी आफै बनाउने। अर्को ठुलो परियोजना छ बुढीगण्डकी जलविद्युत परियोजना, होइन, त्यो हामी आफै बनाउने। अनि काठमाडौँको रिङ रोड चिनलाई दिने, अनि हुलाकी राजमार्ग भारतलाई दिने, जो हामी सक्छौँ त्यो अरूलाई दिने, जो हामी सक्दैनौँ कि भनेर आशंका गर्नुपर्ने विषयहरू छन् त्यो हामी आफै बनाउने भन्छौँ। हामी यो के सही बाटोमा हिँडिरहेका छौँ?
होइन, फास्ट ट्र्याक रोड बनाउने, बुढी गण्डकी आफै बनाउने काम हामीले यदि गर्न सक्छौँ भने असाध्यै राम्रो। मैले यदि सक्छौँ भने, र मलाई एकजना योजना, हाम्रो राष्ट्रिय योजना आयोगको वरिष्ठ सदस्यले भनेअनुसार उहाँले रिपोर्ट बनाएर यो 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 सेक्टरबाट यति यति रकम उठाएर बुढी गण्डकी आफै बनाउन सकिन्छ भनेर भन्नुभएको छ।
यदि सक्छौँ भने भनेर पेट्रोलियम पदार्थमा त ट्याक्स नै उठाइराखेको अवस्था पनि छ।
दिनु हो, त्यो छ भने राम्रो, सकेसम्म हामी आफैले नै गर्ने हो। र फास्ट ट्र्याक चाहिँ नि अहिले हाम्रो नेपाल सेनाले
होइन, आफूले सकिन्छ भने त देश निर्माण गर्दाखेरि अरू कसैको सहयोग नलिई आफैले गरेको राम्रो हुँदै हो, होइन? तर सँगसँगै तुलना गर्ने कुरा चाहिँ जो धेरै ठुलो लगानी छ र हाम्रो बजेटको ठुलो अंश छुट्याउँदाखेरि पनि सम्भव हुँदैन, होइन?
सबभन्दा राम्रो।
त्यसमा हामी विदेशी लगानी ल्याउनका लागि डराउँछौँ। अनि जुन कुरा हामीले नियमित बजेटबाट काम गर्न सक्छौँ त्यो कुरालाई विदेशी गुहारिरहेको अवस्था छ।
विदेशी लगानी ल्याउन डराउने कुरामा म सहमत छु। किन भन्नु होला भने यदि भ्रष्टाचार घुसखोरीलाई चाहिँ नियन्त्रण गर्न सकिँदैन भने विदेशी लगानी पनि हाम्रो निम्ति ठुलो घाँडो हुन्छ पछि पछि गएर। किनभने मैले सुनेअनुसार 12-13 अर्ब रुपियाँमा पोखराको एयरपोर्ट बन्नेवाला थियो। चाइनिज ठेकदारले 27-28 अर्बको के अरे प्रस्ताव गर्यो र मैले सुनेअनुसार यो अपुष्ट कुरा नहुन पनि सक्छ। किन यत्रो बजेट राख्यौ तिमीले भनेर भन्दाखेरिमा तिम्रो नेताहरूलाई चाहिँ नि घुस दिनुपर्छ आधा रकम त, त्यस कारणले चाहिँ बढाउनु त पर्यो नि,
भनेको यो अनौपचारिक स्रोतबाट आएको कुरा होइन।
अनौपचारिक हो। यस्ता कुराले चाहिँ नि नेपालको क्रेडिबिलिटी खतम पार्छ। मलाई के लाग्छ भनेदेखि अहिले नेपालभित्रै यति धेरै धन छ कि हामीले त्यसलाई म्यानेज गऱ्यौँ भनेदेखि हामी सबै परियोजनाहरू, यस्ता परियोजना आफै गर्न सक्छौँ। अहिले रेमिटेन्स बापत नै 700 अर्ब 800 अर्ब रुपियाँ नेपालभित्र भित्रिरहेको छ। त्यो केमा खर्च भएको छ? श्रीमतीहरूको गहना, अनि चाहिने बिहा बर्तुन, अनि चाहिने मोबाइल, अनि चाहिने घर घडेरी जो उत्पादन गर्दैन त्यस्तोमा छ।
आकर्षक मोबाइल।
त्यसलाई हामी उत्पादनशील क्षेत्रमा लगाउँ त मलाई लाग्छ अनि नेपालको आर्थिक वृद्धिको साइकल चाहिँ चल्न थाल्छ।
अब यो कूटनीतिक सम्बन्धको कुरा गऱ्यो भने हामी नेपाल चीन अथवा नेपाल भारत सम्बन्ध भन्छौँ अथवा नेपाल अमेरिका होला, अर्को होला। तर ती सम्बन्धहरू त्यो नेपाल अमेरिकासँग सम्बन्ध हुँदै गर्दा भने ती दुईटा देशसँग मात्रै, वा नेपाल चीन सम्बन्धको कुरा गऱ्यो भने नि चीन र नेपालसँग मात्रै सम्बन्धित हुँदा रहेनछ। भारतले के भन्छ भन्ने कुराले चीनसँग नेपालको सम्बन्ध चाहिँ के हुने भन्ने अर्थ राख्दो रहेछ। र भारतसँग हामीले सम्बन्ध राख्दै गर्दा पनि चीनले के भन्छ उसको चासो अनुरूप भएन भनेदेखि उसँग गरिएका अरू बाँकी कुराहरू चाहिँ प्रभावित हुन्छन् कि भनेर चिन्ता गर्नुपर्दो रहेछ। भनेको यो चाहिँ इकोसिस्टमले कूटनीतिक रूपमा पनि कहाँ कहाँ प्रभावित पारिराखेको छ भन्ने बुझेर मात्रै त्यसलाई परिपक्व ढङ्गले अगाडि बढाउनु पर्दछ।
हो,
हामी भारतसँगको एउटा खाले सम्बन्ध, चीनसँग अर्को खाले सम्बन्ध विकास हुन्छ भन्ने विश्लेषण, त्यस ढङ्गका तयारीहरू, प्रचारहरू गरिरहेका छौँ नि, त्यो चाहिँ कतिको परिपक्व लाग्छ?
भारतसित हाम्रो जुन विस्तृत सम्बन्ध छ त्यो यथार्थ हो भन्ने कुरा चिनियाहरूले पनि मानेका छन्,
बहुआयामिक सम्बन्ध छ।
हो छ भन्ने कुरा। र चिनियाहरू स्पष्ट भन्छन् नेपालमा भारतको सब्सटिच्युट चाइना हुन सक्दैन। कुरो प्रश्न बुझ्नुभयो? यो हाम्रो टेलिभिजन हेरिरहेको मान्छेहरूलाई पनि प्रश्न पार्नुपर्ने छ। भारतको जुन चाहिँ नि स्थान र भूमिका नेपालको चाहिँ नि कूटनीतिक सम्बन्धमा छ, त्यो स्थान र भूमिका चीनले लिन सक्दैन भनेर उनीहरूले माओ त्सेतुङको टाइममा, तङ स्याओपिङको टाइममा अहिले पनि भनिरहेका छन्। किनभने भौगोलिक भूगोल त कहिले अपरिवर्तनीय यथार्थ हो कि, भूगोल अपरिवर्तनीय यथार्थ हो।
यथार्थ
किन हिमाली जिल्लामा नेपालको पपुलेसन जम्मा 5-7% 8% मात्रै बस्छ र किन तराईमा चाहिँ नि 50% बस्छ? भूगोलले निर्धारण गरेको छ।
गरेको कुरा हो।
त्यतै समतल भूमि छ, त्यहीँ उर्वर माटो छ, त्यहीँ चाहिँ खेतीपाती हुन्छ, त्यहीँ जीविका चल्छ, अनुकूलतातिर जान्छ।
मान्छेको स्वभाव त अनुकूलतातिर चाहिँ सर्नेछ।
र अरू अरू दृष्टिकोणले भाषा, व्यापार, धर्म, संस्कृति यावत चिज। त्यस कारण उनीहरू के भन्छन् भने, प्रश्न एक वाक्यमा म भनौँ चिनियाहरूले भन्ने कुरा, how can China help Nepal without undermining China's relation with India भन्छन्। अर्थात् भारतसित चीनको सम्बन्ध नबिगारिकन मात्रै नेपाललाई चीनले के मद्दत गर्न सक्छ ल भन्नुहोस् भन्छन्। हो, त्यो कुरा नेपालीहरूले यथार्थवादी भएर भन्न सक्नु पर्यो।
तर हाम्रो यो यथार्थ स्वीकार्ने भन्दा पनि हामी चुनावमा के भनेका थियौँ, भोलिको चुनावलाई अहिले भनेको कुराले के अर्थ राख्छ, यथार्थ कुरा भनियो भनेदेखि त सबैले यथार्थ कुरा गरिसकेपछि छनौटका अन्य विधिहरू होला, त्यसैले त्यही भनेकै कुराले चाहिँ भोट लिनुपर्ने बाध्यताहरू छन्। यो कुराको पनि अन्त्य गर्न हामी सक्षम हौँला,
दुर्भाग्य हो त्यो त्यसो गर्नु, किनभने परराष्ट्र सम्बन्धलाई देशको चुनावसित जोड्नु हुँदैन।
तर हामी त जोडिरहेका छौँ।
जोडिरहेका छौँ, त्यो नेपाल जस्तो सानो मुलुकको लागि त्यो घातक हो, त्यसले जटिलता मात्रै ल्याउँछ, हाम्रो समस्या समाधान गर्दैन। जस्तो अहिले म जटिल देखिराखेको छु, बहुत जटिल छ अहिलेको स्थिति नेपाललाई यहाँ यो कूटनीतिक उसमा ह्यान्डल गर्नलाई बहुत जटिल छ।
यहाँ
हेरौँ कस्तो हुँदै जान्छ।
एउटा चीनको इन्ट्रेस्ट छ, अर्को भारतीय पक्षको इन्ट्रेस्ट छ। चीन र भारतका साझा इन्ट्रेस्टहरू पनि छन् नेपालमा, होइन? त्योभन्दा बाहेक अलि परको पश्चिमाहरूका इन्ट्रेस्टहरू पनि फरक ढङ्गका छन्, जसलाई चीनले र भारतले दुवैले मन पराउँदैन वा कुनै पक्षले मन पराएको पनि हुनसक्छ। त्यो व्यवस्थापन चाहिँ अहिलेको नेतृत्वले कतिको कुशलता पूर्वक त्यो निर्वाह गर्न सक्ला?
अब हेरौँ, हेर्दै जानुपर्छ। जस्तो तपाईँले यो सन्तुलनको कुरा गर्नुभयो नि, अब भन्दाखेरिमा महेन्द्रकै कुरा आउँछ। उनले नेपालको परराष्ट्र नीतिको विभिन्न चरणमध्ये आफ्नो कार्यकालमा चाहिँ सन्तुलनको कूटनीति गरे। त्यो भनेको भारत र चीनसित पनि सन्तुलन राखे र रसिया र अमेरिकाको बिचमा पनि सन्तुलन राखे।
र तेस्रो पक्ष
अघि अहिले युरोपको छुट्टै चाहिने नेपालमा इन्ट्रेस्ट, अमेरिकाको छुट्टै इत्यादि भन्नुभएको थियो नि, त्योसित मैले स्पष्ट पार्न चाहेको। त्यतिखेर भारत कम्युनिस्ट चाहिँ नि रसियासित नगिच थियो, कम्युनिस्ट चाइना चाहिँ अमेरिकासित नगिच थियो, पुँजीवादीसित। त्यस्तो जटिल परिस्थिति थियो। तैपनि अब क्षेत्रीय स्तरमा उनले चीन र भारत बीच सन्तुलन गरे, विश्व स्तरमा रसिया र त्यतिखेरको सोभियत युनियन भनौँ न, सोभियत सङ्घ र अमेरिका बिचमा सन्तुलन गरे। त्यो भनेको बडो विचारपूर्ण र चातुरीपूर्ण चाहिँ नि सोचाइले कदम चालेर सन्तुलन गर्ने काम हो। त्यसमा चाहिँ नि
जस्तो राजा पहिला भए पनि महेन्द्रको कूटनीतिक सम्बन्ध अनि त्यो खालका व्यवस्थापन भनेको 17 साल पछाडिबाट सुरु हुन्छ, होइन?
एक्ज्याक्टली
त्योभन्दा अगाडि कूटनीतिक सम्बन्धमा विश्वेश्वर प्रसाद कोइरालाको कुरा गर्यो भनेदेखि चाहिँ यो सन्तुलनको सन्दर्भमा कतिको प्रभावकारी भूमिका रह्यो?
उहाँ त झनै चाहिँ नि वास्तवमा महेन्द्रले जे फलो गरे त्यसको सुरुवात त बीपीले गरेको। संयुक्त राष्ट्रसङ्घमा 2017 साल चाहिँ नि भदौ असोजमा गएर उहाँले जुन भाषण दिनुभयो 15औँ साधारण सभालाई, त्यही नै नेपालको परराष्ट्र नीतिको आधार हो। त्यसको ठिक एक वर्षपछि महेन्द्रले बेलग्रेडमा पहिलो असंलग्न शिखर सम्मेलनमा बोले। त्यो दुईटा भाषण चाहिँ नि जुन के अरे सँगै राखेर पढ्ने हो भने बीपीकै चाहिँ परराष्ट्र नीतिको निरन्तरता महेन्द्रले फलो गरेका हुन्। तर त्यसमा अब कूटनीतिक प्राविधिक स्तरमा चाहिँ नि सहयोग गर्ने विद्वानहरू त यदुनाथ खनाल, सरदार यदुनाथ खनालहरू जस्ता हुनुहुन्थ्यो। कैयौँ पटक महेन्द्रलाई यो गर्न हुँदैन, यो रोक्नुपर्छ भनेर उहाँहरूले रोकिदिनु भएको छ महेन्द्रले गर्न खोजेको कुरा। त्यस्ता विज्ञहरू पनि चाहिए। अब अहिले त विज्ञ भने त के छ भने पार्टीको झोला नबोकिकन त विज्ञै हुँदैन मान्छे।
कसैको कुरै सुन्दैन, झोला बोक्यो भने मात्रै पार्टीले पत्याउँछ, कुरा सुन्छ। हो, यो समस्या छ।
अब चीनसँगको सम्बन्धकै कुरा गऱ्यौँ भनेदेखि चाहिँ बीपीकालीन चीनको सम्बन्ध र केपीकालीन चीनको सम्बन्ध अहिलेको छ नि, यो तुलना गऱ्यौँ भने कहाँ छौँ हामी?
खै थाहा छैन। अब माओ अन डिप्लोमेसी भन्ने एउटा किताब चाहिँ नि चिनको परराष्ट्र मन्त्रालयले छापेको छ। त्यसमा माओ र बीपी कोइरालाको बिचमा भएको संवाद भरब्याटिम भन्छ नि, शब्द शब्द नाटकमा जसरी पात्रहरूले उसले यसो भन्यो उसले यसो भन्यो भने त्यो जम्मै छापेको छ। बीपीले सगरमाथाको विषयमा कस्तो स्पष्ट धारणा माओ सेतुङसँग राख्नुभयो। यो हाम्रो सेन्टिमेन्टल कुरा हो, त्यसमा तपाईँहरूको नक्सामा चाहिँ नि चीनभित्र परेको भए पनि हाम्रो नक्सामा चाहिँ नि त्यो नेपालभित्र परेको छ र
र टुप्पो चाहिँ नेपाल साइडमा परेको भएर टाउको चाहिँ एकतिर परेर शरीर अर्कोतिर पर्दैन भन्ने खालको पनि भएको छ, होइन?
त्यो हुँदैन। र चाहिँ नि पहिलो चाहिँ नि सगरमाथा चढ्ने जुन चाहिँ नि एडमन्ड हिलरी र चाहिँ नि तेन्जिङ नोर्गेले चढे, नेपाल सरकारको स्वीकृति लिएर चढे, त्यसको माने नेपालको सरहद नेपालको भूमि हो भन्ने कुरा त त्यो विगतले पनि देखायो इत्यादि तर्क दिएर उहाँले कन्भिन्स गर्नुभयो। त्यो कुरा उनीहरूले जस्ताको तस्तै छापेको छ। अब अहिलेको नेताहरूले त्यो पढेका छन् कि छैनन् मलाई थाहा छैन। त्यसरी स्पष्ट कुरा राख्नु पर्यो क्या चिनियाहरूसँग।
अब सन्तुलित सम्बन्ध भन्दै गर्दाखेरि पनि बीपीले त्यसरी वार्ता गरेर सगरमाथा नेपालको हो भनेर भनेको कुरा महेन्द्रको पालामा आउँदाखेरि उत्तरी भाग चाहिँ चाइनाकै हो भन्ने तहमा पुग्यो, होइन? अब अहिले त्योभन्दा थप केही भएको छैन। अहिले केपी शर्मा ओली चीनमा जाँदै गर्दाखेरि नेपाल र चीनको सम्बन्धमा सन्तुलन ल्याउने कुरामा चाहिँ कतिको सक्षम सम्भव हुने वातावरण होला त?
अब त्यो हेर्नै पर्छ होइन। अब भ्रमण सकिएपछि कस्तो चाहिँ नि संयुक्त प्रेस विज्ञप्ति आउँछ त्यो पढ्न पर्यो। अनि त्यो संयुक्त प्रेस विज्ञप्ति भनेर त एउटा कागजको खोस्टा हो, त्यो मात्रै पढेर पनि पुग्दैन।
त्यसलाई कार्यान्वयनका अरू कार्यक्रमहरू हेर्नु पर्यो।
अब त्यसका कार्यान्वयन 6 महिना, वर्ष दिन, 2 वर्ष पछि के के हुँदै जान्छ त्यो हेर्नु पर्यो, अनि मात्रै थाहा हुन्छ।
हुन त कूटनीति भनेको आजको भोलि सफल असफल भनेर विश्लेषण गर्नुभन्दा पनि परिणाम कुर्नु बाहेक अर्को विकल्प त रहँदैन। तर पनि हिजोको 72 सालको सम्झौता अनि त्यसपछि यो बीचमा भइरहेका नेपाललाई तिब्बतियनका मुभमेन्टको कारणले पनि चाइनाले हेर्ने दृष्टिकोणहरू, नेपालका सरकारका मन्त्री गृहमन्त्रीहरूलाई समेत उनीहरूले फरक ढङ्गले तुलना गरिराखेको भेटिन्छ, होइन? त्यो परिस्थितिलाई एउटा विश्वासको वातावरण बनाउन चाहिँ अहिलेको सरकार सक्षम हुन्छ हुँदैन, यही हो महत्त्वपूर्ण कुरा, होइन?
हो, हामी कति स्पष्ट हुन्छौँ, कति सक्षम हुन्छौँ, कति इमान्दार हुन्छौँ र हामीले बोलेको कुरा कति पुर्याउँछौँ। सानो मुलुकको लागि कूटनीतिक क्षमता भनेको त्यही हो।
अब कूटनीतिक क्षमता अनि हामी सार्वभौम राष्ट्र सार्वभौम ढङ्गको सम्बन्धको कुरा एकातिर गर्छौँ, अर्कोतिर चाहिँ हाम्रो यथार्थ अर्को छ कि हामी चीनले बनाइदिने कुरा पनि अनुदानमै बनाइदेऊ भनेर रिक्वेस्ट गर्नुपर्ने, भारतले बनाइदिने पनि अथवा तेस्रो पक्ष अरू कुनै राष्ट्र आयो भने पनि, तेस्रो मुलुक आयो भने पनि अनुदानमा बनाइदेऊ भनेर रिक्वेस्ट गर्नुपर्ने परिस्थिति छ। हो यो एकातिर हामी माग्ने, अर्कातिर हामी समान हौँ भन्ने कुरा छ नि, यसको व्यवस्थापन चाहिँ कहाँनिर गर्ने?
त्यो ठुलो चुनौती छ। कोरिया सन् 1960 17 साल राजा महेन्द्रले चाहिँ नि यहाँ सत्ता ग्रहण गरेको 5 महिनापछि पार्क चुङ हीले, त्यहाँको चाहिँ नि मेजर जेनरल आर्मीको पार्क चुङ हीले गरे। त्यतिखेर नेपालको र कोरियाको प्रति व्यक्ति औसत आय 70 र 72 डलर थियो, ए 2 डलरको मात्रै फरक थियो।
फरक थियो,
अहिले कोरिया 30,000 डलर नाग्यो, 35-32 हजार डलर प्रति व्यक्ति औसत, हाम्रो 1,000 पनि छैन।
एक
भन्दाखेरिमा त्यो मगन्ते के भने एलडिसी भन्छ नि, लिस्ट डेभलप्ड कन्ट्रीको स्ट्याटसमा अब अझ 22 सालसम्म, सन् 2022सम्म अझै हामी बसिरहने भनेर हामीले निर्णय गऱ्यौँ, अझ गरेका छौँ।
गरेछ,
त्यो किसिमले त कूटनीति बलियो हुँदैन है। आन्तरिक क्षमता। अब म महेन्द्रको कुरा गर्दा मैले एक ठाउँमा पढेँ सरदार यदुनाथ खनालको लेख, उनले के भने भने म परराष्ट्र नीतिमा त राम्रै सफल भएँ जस्तो लाग्छ, तर मेरो गृहनीतिमा म त्यति सन्तुष्ट छैन भनेर राजा महेन्द्रले भने। त्यो भनेको के भनेदेखि घर बलियो नबनाइकन परराष्ट्र नीति मात्रै बाहिर मात्रै बलियो भइँदैन, हुँदैन भनेर राजाले रियलाइज गरे, महसुस गरेको कुरा लेख्नु भएको छ, छापिएको छ।
सम्बन्ध बलियो भएर काम पनि छैन। त्यो अब यी कुराहरू हामी आफू बलियो हुने र छिमेकीसँगको सम्बन्ध पनि बलियो बनाउने कुरामा चाहिँ प्रधानमन्त्रीको भ्रमण सफल नै हुन्छ भन्ने हामीले सकारात्मक अपेक्षा राख्नु बाहेक अर्को विकल्प छैन।
आशा गरौँ।
हस् डाक्टर साहब, समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ठिक छ।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र चीन भ्रमणबाट नेपालले लिन सक्ने कुरा र हामीले यथार्थ भुलेर गरेका कुराहरूलाई सच्याउने कुराहरूका सन्दर्भलाई लिएर कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।